राधे राधे सम्पूर्ण धर्मानुरागी सज्जनवृन्दहरू,
आजबाट बुद्ध शान्ति होक्से एकबाट श्रीमद् देवी भागवत महापुराणको कलश यात्रा शोभायात्रा हुँदैछ।
साथै
सम्पूर्ण भक्तजनहरू आजबाट कलश यात्राको लागि शोभायात्राको लागि तयार हुँदै हुन्छ। रथ यात्रासहित हाम्रो कार्यक्रम शुभारम्भ हुन गइरहेको छ। धार्मिक अनुष्ठान सेवा समाजद्वारा आयोजित 33औं
सेवा समाज श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ साथै
श्रीमद् होइन श्रीमद् देवी भागवत हो। अहिलेको
देवी भागवत
कलश यात्राको लागि हामी सरिक हुँदैछौँ सम्पूर्ण भक्तजनको माझमा। राधे राधे,
आदरणीय वरिष्ठ गायक भजन गायक दाजु हुनुहुन्छ हाम्रो,
राधे राधे। त्यसै गरी मलाई साथ दिँदै हुनुहुन्छ तबलामा अर्जुन चापागाईं।
म आफै। हजुरहरू देख्न सक्नुहुन्छ हाम्रो शोभायात्रा कार्यक्रम सुचारू भइरहेको छ। एकदमै भक्तजनहरूको भिडामभिड अगाडि रहेको छ। अब आजदेखि लगातार निरन्तर हामी 15 गते 9 दिन 15 गतेसम्म बुद्ध शान्ति गाउँपालिकाको वार्ड नम्बर 1 को होक्सेमा अवस्थित शिवालय मन्दिरको प्राङ्गणमा रहनेछौँ।
9 दिनसम्म प्राङ्गणमा हुन गइरहेको छ श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ श्रीमद् देवी भागवत महापुराण हुन गइरहेको छ।
जो कोहीलाई
सम्पूर्ण भक्तजनहरू आएर शोभा बढाइदिनु होला।
पाएक पर्ने जो जो हुनुहुन्छ,
आउनुहोस्, पाएक पर्ने सबै आइदिनु होला, आउनु होला, रमाइलो गर्नुपर्छ, भजनमा आनन्द लिएर नृत्य गर्नुपर्छ भन्दै सम्पूर्णलाई राधे राधे।
राधे राधे। हाम्रो आजको कलश यात्रा चाहिँ शिवालय मन्दिरबाट सुरु भएर केही अलिकति मासतिर उत्तरमा रहेको गणेश मन्दिरको परिक्रमा गर्दै हामी अलिकति थोरै रुटलाई बढाएर फेरि पुनश्च
मन्दिरको प्राङ्गणमा शोभायात्रा, कलश शोभायात्रा भक्तजनहरूलाई प्रवेश गर्ने।
शिवालय मन्दिरमै प्रवेश गरेर आजको कलश यात्रालाई समापन गरी हामी श्रीमद् भागवत साथै देवी भागवतलाई शुभारम्भ गर्न लागिरहेका छौँ। हजुरहरू जो कोहीलाई पाएक पर्ने नजिकै हुनुहुन्छ, हाम्रो युट्युब च्यानलमा हजुरहरूले हेरिरहनु भएको छ भने हजुरहरू पनि उपस्थित भएर सरिक भएर पुण्य लाभ लिन आर्जन ग्रहण गर्न सक्नुहुनेछ। हजुरहरूलाई सबैलाई यही युट्युब च्यानलबाट पनि हामीले निम्तो पनि गऱ्यौँ, साथै मन्दिर समितिबाट पनि निम्तो त अवश्य नै बाँड्नु भएको छ होला। हजुरहरू समक्ष आइपुगेको छैन भने पनि यसैलाई आधार मानेर भए पनि उपस्थित जनाई कार्यक्रमको शोभा बढाइदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्दछौँ। सम्पूर्ण उपस्थित भइदिनु होला।
कृष्णजीले है कृष्णजीले
40 सेकेन्ड शिवालयबाट परिक्रमा गर्दै गर्दै अहिले हामी यहाँ होक्सेमा रहेको श्री सिद्धिविनायक गणेश मन्दिरमा हामी आइसकेका छौँ।
अविघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा सिद्धिविनायक भगवानको गणेश मन्दिर।
देख्न सक्नुहुन्छ कलश यात्रा यसरी छ। हाम्रो भक्तहरू यता गइरहनु भएको छ। यसरी नै हाम्रो अगाडि गाडीमा चाहिँ पञ्चबाजाको टिमहरू रहनु भएको छ। साथै यहाँ भक्तजनहरूको एकदम भव्य उपस्थिति देख्न सक्नुहुन्छ तपाईँ। हाम्रो आदरणीय दाई यहाँ हुनुहुन्छ सबैजना। हाम्रो धार्मिक अनुष्ठान सेवा समाज समिति बिर्तामोडद्वारा निर्माण गरिएको यो चाहिँ रथ हामी जता जता भागवत गर्छौँ त्यतै त्यतै उपस्थित गराउन लिएर जानेछौँ यो रथलाई। आज पनि यसरी रथ लिएर आउनुभएको छ। हाम्रो आदरणीय रोशन गुरु हुनुहुन्छ यहाँ।
यस यस दाजु,
के छ गुरु, हजुरलाई कस्तो अनुभव भइरहेछ?
म त के अनुभव हुनु र दाजु, रमाइलो छ, राम्रो छ,
पहिलोचोटि ब्यासमा आसीन हुँदै हुनुहुन्छ, के छ हजुरको अनुभव?
सबै ठिकै छ दाजु। अनुभव के हुनु र, अब भोलिदेखि मात्रै अनुभव सुरु हुन्छ, भरेदेखि।
ल ठिक छ, हस् हस्।
अहिलेसम्म त ठिकै छ।
तर हजुरलाई एकदम राम्रो देखिया छ। गणेश मन्दिरको दर्शन गरे पश्चात फेरि रथलाई पुनः लिएर हामी शिवालय मन्दिरमै प्रवेश गर्नेछौँ। जहाँबाट लिएर आएका थियौँ हामी त्यहीँ फेरि फर्केर जानेछौँ। हामी वहीँ लगेर मन्दिर समितिमा मन्दिरको प्राङ्गणमा रथलाई राखेर हामी फेरि आजदेखि शुभारम्भ गर्ने कुरा यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। देख्न सक्नुहुनेछ हजुरहरूले एकदम भक्तहरूको एकदम भव्यताका साथ उपस्थिति रहिरहेको छ। नाचगान पञ्चेबाजामा आदरणीय माताजीहरूको पञ्चेबाजा चलिरहेको छ यहाँ। उहाँहरूले एकदम भजनको लयमा भजनको तालमा पञ्चेबाजा बजाइदिरहनु भएको छ। भक्तहरू एकदम खुसी साथ बसिरहनु भएको कुरा पनि देख्न सक्नुहुन्छ तपाईँहरू। यसै गरी हामी समक्ष हुनुहुन्छ यहाँ यसै मन्दिर समितिमा भजन प्रस्तुत गर्नका निमित्त उपस्थित हुनुभएको हाम्रो आदरणीय वरिष्ठ भजन गायक दाजु। उहाँको घर चाहिँ बारा जिल्ला निजगढमा रहेको छ। भजनको पुराणकै सिलसिलामा आज बुद्ध शान्ति आइपुग्नु भएको छ। दाजु, हजुरलाई कस्तो अनुभव भइरहेछ?
एकदम रमाइलो, सम्पूर्ण भक्तजनहरूको माझमा यसरी शोभा कलश यात्रा सरिक हुन पाएको छु र अहिले शोभायात्रा सहित हाम्रो कार्यक्रम शुभारम्भ हुनेछ र सम्पूर्ण भक्तजनहरू पनि पाएको पर्ने सम्पूर्ण भक्तजनहरू आइदिनु होला र आएर भजन कीर्तनमा आएर हामी रमाइलो गर्नुपर्छ। सबैलाई आमन्त्रण निमन्त्रण।
राधे श्यामला। उहाँले एकदम आफ्नो प्रतिक्रिया दिइसक्नु भएको छ। हजुरहरू पनि जो कोही हुनुहुन्छ उपस्थित हुन नसक्नु भएको छ भने पनि हेरेर रमाइलो गर्नुहोला, साथै उपस्थित भइदिनु होला। हामी 9 दिनसम्म यसै प्राङ्गणमा रहनेछौँ। हजुरहरूले देख्न सक्नुहुनेछ यो गणेश मन्दिर रहेको छ। यो होक्सेमा अवस्थित भोटेटारबाट अलिकति दक्षिण, थोरै दक्षिण होक्से चोकभन्दा अलिकति मासतिर उत्तरमा रहेको शिवालय मन्दिरमा सञ्चालन हुन लागिरहेको श्रीमद् देवी भागवत हो। एकदम भक्तहरूको उल्लास देख्न सक्नुहुन्छ तपाईँ यहाँ। हाम्रो रथ पनि राम्रोसँग सजाइएको छ।